हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अब चाहिँ हामी खानाहरू खाएर यहाँ जङ्गलतिर जानु लागेको, यहाँ दाउराहरू सुकेको काट्नलाई अलिअलि। अझै एक दुई दिन भयो, दुई दिन जति भयो नि त घाम लागेको, अनि पानी परेको परेको थियो अस्तितिर चाहिँ। अनि हाम्रो चाहिँ डोकाहरू छैन, सबै मकेर भाँचेर कता कता पुग्यो। अनि हामी चाहिँ त्यतिकै लहरा हुँदी के के हुँदी त्यसले लहराले बाँधेर ल्याउँछौँ। यहाँ माथि जङ्गलमा दाइले डोका बुनीमा आएको, अस्ति नै काठमाडौँ हुँदै बुनीमा आएको, बुनिदिनु भएको छैन रहेछ। अनि हामी चाहिँ अब कसले त्यहाँ तल अर्कोमा छ कि भनेको, छ कि छैन त्यता पनि। अनि त्यत्तिकै छ, हाम्रो चाहिँ डोकाहरू पनि छैन। अनि यहाँ खुकुरीहरू चाहिँ छ, डोकाहरू चाहिँ मक्किजान्छ नि त। अनि एक वर्ष भयो घर छोडेको, अनि सबै मक्किएर बिजोक। अनि अब चाहिँ म बुनु भाइ जानु लागेको, मम्मी चाहिँ घरमै। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला है त। बिन्ता राई यहाँ हुनुहुन्छ, लु बिन्ता राई जाउँ दाउ
दिदी म यहाँ स्ट्रबेरी लाउने ल।
भरै भरै बारी जाँदा
आउँदा के जाँदा के जाँदा जाँदा आउँदा जाँदा आउँदा आउँदै
ल हिँड न, हुन्छ।
जाउँ न।
ढिलो भयो, ट्राफिक जाम भएर आउँदा आउँदै ढिलो भयो।
त्यस्तो पार्दा छिटो फाट्छ त गम्बुट त नि। बेटी बोक न उता भनेको नि भाइ, यो बेटी बोक्दा गोब्रो
खै म यहाँ पुग्छु।
लाउ न।
के छ त
किन त्यो बोटका चाहिँ बोकेको बुनु? अहिले दाउरा काट्नु जाँदा चाहिँ
स्ट्रबेरी
स्ट्रबेरी चाहिँ जङ्गलमा पाउँदैन त बुनु, पाउँदैन।
पाउँछ नि,
अनि तँ दाउरा बोक्छस् कि त्यो बोटका स्ट्रबेरी बोक्छस् त?
म यहाँ पुग्छु।
स्ट्रबेरी नै छैन अहिले।
लिन जाउँ भाइ,
पाउँदैन त उस्तो होला।
कहाँनिर ठाउँ बनाउँछस् त?
तलमाथि पेरुङ्गामा डोरीहरू त थियो अलिक बलियो।
लहराले ल्याउन।
लहरा छ त खै।
मम्मी चाहिँ लुगा धुनु हुँदैछ, हिँड न मासतिर।
खुकुरी बोकेको।
पहिला यता जाउँ अनि यता जानुपर्छ फेरि।
त्यो बोटको किन बोकेको?
खोइ दाउरा काट्नु गएको मान्छेले बोटको बोकेर हिँड्छ।
बोकेको हेर। घरमै बस। कुखुराहरू हेर्न मम्मी।
ढिलो भयो ट्राफिक
कुखुरा पनि धेरै छ है
हराउला नि।
जाम भएर।
हावामा।
तपाईँले हो काट्छ।
हामी चाहिँ यता जङ्गलतिर पर्खियौँ, कहाँ म काट्नु सक्छु त? त्यत्रो बनचुरोले ठुलो ठुलो जङ्गल नि उता।
दिदी कता जाने, यता कि उता हो? उता।
एउटा बाटो पो जम गरिदिएको।
त्यसो भने यो छोड्छु।
ए सबै झेसिसकेर हैरान पो रहेछ त यहाँ त बाटो। हँ बाटो त बनाउनु पऱ्यो नि त नि, यो त पोलेको भए त मल हुन्थ्यो त सबै त रहेछ बाटोमा।
दाउरा
यहाँ बिजोक,
म नदिनु त
बडा बिजोक रहेछ दाउरा त
आइदिएन भन्छु।
भाइ, यहाँ दाउरा रहेछ।
मान्छे चाहिँ यहाँ सफा गर्दैछ बाटो लाग्नु। मान्छे दिदी दाउरा हेरेर, अहिले दाउरा रहेछ त। यहाँ आन्जे छ, कति धेरै हौ है आन्जे। मल पो हुन्छ क्या, मल हुन्छ क्या है, मल जस्तो हुन्छ क्या आन्जे त। दिदी दुईटा छ कि एउटा छ?
के हो
एउटा छ कि दुईटा दाउरा?
के
एउटा एउटा यहीँ भेट्यौँ है हामीले त।
हेर त भाइ, एक अङ्गल दाउरा त मैले बनाइसकेँ,
ओ ये दिदी पास हुनुभयो,
पुरा आउँछु ल।
तपाईँ फर्स्ट हुनुभयो नि। बाई बाई दिदी। दिदी चाहिँ पुऱ्याएर आउनुहुन्छ अरे। अनि आन्टी चाहिँ यहाँ
बाटो पुगेको थियो,
पुरेर आइरहनु भएछ। अनि उता खेलिदिनु भएछ, उता
बनाइदिएको माथि बाटो।
भयो भयो भने त, भयो भने त।
खेलिदिनु भएछ। हजुर
अब बाटो बनाइ
चाहिँ यहाँ छु। आउँदा आउँदै ढिलो भयो, ट्राफिक जाम भएर म चाहिँ उता हिँड्छु। हेर्नुहोस् हेर्नुहोस् एकदमै यस्तो छ। उता लसु क्या
हँ
बाटो चाहिँ यस्तो छ, पत्कार मात्र रहेछ त, पत्थरहरू यहाँ
एकसन
पक्ने दिनुपर्ने क्या एक्सन भन्छ त्यो है।
यता रहेछ दाउरा सबै उसले हावाले झारेको कि।
उता पनि रहेछ। आमा हान्नु न मलाई दिदी, यता रहेछ नि
सरी
रुखले ढालेको छ होइन? होइन,
यता यो
बिन्दा रहेछ यहाँ दाउरा तान्दैछ।
मेरो भाइ पनि
आइज आइज दाउरा आया।
हँ
दिदी मैले एउटा भाँचेँ नि, दिदी त्यता नराख्नु न, यता म यहाँ राख्नु हो के।
हुन्छ हौ। मेरो यहाँ होस् न त। आथा। कहाँ सिसीमा राखेको बुनु चाहिँ उता माथिमा लैजाऊ न। पोलो नि।
सिजनको पात ल्याउनु न, सिजनको ल्याउनु।
भो।
अनि
तिमीलाई त यस्तो हो, यी झिक्राहरू बुनु।
हो, त्यस्तो त म दिन्छु। यहाँ हेर्नु न त, यी हेर्नु यी।
म त्यस्तो।
चिसोमा चाहिँ नराख न। दाउरा काँचो भनेको त सुकेको।
जुगा जुगा हेर्नु जुगा।
अबुई जुक्का तर सानो रहेछ है। पछि त झन् कत्रो ठुल्ठुलो पो आउँछ त।
दाउरा काटेर हाम्रो चाहिँ घर छेउमा।
सबै हाँगा झारेको रहेछ। ए चिसो पो छ त यो त भाइ।
त्यहाँ भएर नि सुकेकै छ नि, पानी परेर नि त। लाग्दैछ खुकुरी।
यतिको लागिरहेछ।
दिदी अघि के भन्छ कि एक्सन
क्यामेराम्यान भएर चाहिँ आएछ नि बुनु, एक्सन भन्छ नि।
सुटिङ होला नि त यो है।
खै
जहिले मैले राम्रो खिच्छु नि त है।
हजुर ल त।
दिदी यस्तो मलाई दिनु न, यस्तो यस्तो दिदी यस्तो
ल हो, यहाँ म भुइँमा झार्छु, टिप्दै लैजाऊ न।
हुन्छ।
ल हामीले चाहिँ यहाँ यति काट्यौँ। बिन्ता राईले यहाँ काट्नु हुँदैछ।
काट्नु होइन, भाग्नु
बिन्ता त्यहीँ गर्ने।
हजुर।
अन्जिराले त्यहाँ माथि काट्दैछ।
कति ल्याउँदैछ।
सर्प पलायो होला है अब त। अब त सर्प पलायो होला।
के बोला? सतुवा सर्प हुन्छ यता।
सर्प। हाँ?
यस्तो त्यस्तो छ। यहाँ चाहिँ रुख थियो पहिले काटेर यो उति हावाले त्यस्तो हाँगाहरू झर्छ है।
अब यो दाउरा चाहिँ यहाँ तल्लोमा अहिले त कत्रो लामो लामो काट्दैछ दाउरा त। चुलामा अप्ठ्यारो हुन्छ नि।
धन्न मरेको नि त होइन।
काट्न तल झारेर।
ल ल ल।
हजुर। ल ल।
के कति नजिक बसिरहेको छु नि त छोरा। यहाँ माथि हाल्छ लाग्ने।
बुन्ने त भारी पनि पुऱ्याएर बुनु ल गएर आउनु ल।
हुन्छ।
म के रहेछ त
पार भएर
हो।
बिस्तारै आउनु, बिस्तारै आउनु। यता कताको
आया कोरो ए बिन्ता राई चाहिँ घर पुगेर पनि आइसक्यो। एक भारी पुऱ्याइराखेको अब म छिटो रहेछ त नि।
हजुर, मम्मीलाई पनि देखाएको।
हो र
मेरो दिदीले मायाले गरिदिनु भएको है।
बिन्ताले चाहिँ यहाँ भारी लाउँदैछ।
भारी पनि लगाइसकेँ दिदीले काट भएर। म चाहिँ
लिएर आइज न भाइ। ल हामीले चाहिँ काटिसक्यौँ, अब भारी लाउनु पर्ने हुन्छ। सानो सानो मुठा। भाइले मेरो बेटी लगेर कहाँ गयो बोला त। बेटीले त भाइ लु बोक बिन्ताको सबै पुऱ्याएको यहाँको दाउरा तल लु बोकेर
हजुर, म त ओहो कस्तो मजा आयो।
आइज न लु भाइ, भारी लाउनुपर्छ। लगा न लु तेरो भारी उति लहरा खोइ ले
मेरो भारी चाहिँ यहाँ छ, उतल छ।
तपाईँको
लहरा खोइ।
मेरो भारी तल छ नि दिदी। दिदी यो चाहिँ के हो दिदी?
ओइ त्यो नगर न हात, अहिले हात चिलाउँछ। त्यस्तो छुनु हुँदैन, बाँको पो त त बाँको। लु लगा।
कता
काम गरेको देख्नु रहेछ।
दिदी? तल पनि अन्जेको छ नि, तैपनि अलिकति बजाउँदैछ। यहाँ बस्नु।
गरौँ पो कता यस्तो केटीलाई लहरा हुने रहेछ यहाँ।
यहाँ त नमिल्छ है।
लहरा चाहियो होइन? हेरौँ न अब भारी
ल अब मेरो लाउँछ अनि कति हुन्छ उफ्रियो र भने यहाँ लगा।
हेरौँ न।
ए म चाहिँ यहाँनिर लाउँछु दाउरा, ऊ त्यहाँ पनि छ। जस्तो गर्नु त गम्बुटमा खुकुरी नचलाउ न बुनु,
मलाई खुकुरी मन लाग्छ नि त खुकुरी चलाउनु।
मन लागेर नचलाउनु।
हजुर,
यो त
त्यो म बोक्छु।
बुनले भएर दुई भारी
कति मजाले गर्नुभएको। मेरो जस्तै भारी बनाउने हो।
हो
ल दिदी त्यहाँ त सिस्नु छ होइन?
छ नि अघि हात चिलिदिएर।
बिन्ता खुकुरी यहाँ लगाएको भने अहिले म तेरो
यो त मेरो पो त
कस्तो घाँटी दुख्ला जस्तो भएको छ मलाई।
मसिनो मसिनो यता बोक्ने यस्तो मसिनो त यता गरौँ हुन्छ फेरि फेरि नजिकै हो म यस्तो गरममा बोक्छु नै मसिनो
खै काँचो छ क्या यो?
मलाई गरौँ यहाँ म नि म बोक्नु
मेरो लहराले थाम्दैन जस्तो छ त हौ। लहराले पनि त लहरा थाम्नु जस्तो छैन। यस्तो गर्नुपर्छ, थामिहाल्छ यति माथि। ल मेरो पनि भारी भयो। बिन्ता राईको त्यहाँ अन्जली माथि बनाउँदैछ।
फेरि ए हुन्छ बक्स खाने तान्नु अझै खाने
ए गरम पो रहेछ त।
1 2 1 ताने दिन्छ।
भयो
भयो। मैले सघाइदिएको
अँगालोमा बोक्ने त भाइ, पछाडि बोक्ने हो त चाहिँ
नाम्लो भयो त, यहाँ एउटा नाम्लो लिएर आएको।
भइसक्यो मम्मी,
नाम्लो लिएर
भइसक्यो मम्मी।
ए
तान्दैन हुनु। भाइको चाहिँ मेरोभन्दा धेर छ।
छोड्दे
मम्मी सबैको भइसक्यो, भर्खर लिएर हामी दुईजना।
मम्मी त्यहाँ नाम्लो लिएर आउनुभएछ।
ओइ त्यहाँ नाम्लो लाउनु ल्याउँछु।
झर्दैन
खुकुरी चाहिँ कसले बोक्यो?
खुकुरी मम्मीले
मम्मी खुकुरी बोक्नु न।
यहाँ लिन, म लिएर आइज,
कसरी ल्याउनु हौ, छोड्दैन।
त्यहाँबाट ल्याउँछु।
नि यता आउनु न हौ, दिमाग पनि छैन।
हामी चाहिँ लाग्यो घरतिर। अब भाइ पुगिसक्यो होला घर। बोल्नु आइज है, गएकोमा त यहाँ घरको नजिकै हो यो चाहिँ। सबै यहाँ हावा चलेर अस्ति उति पानी पर्दाखेरि हावाले झारेको रहेछ हाँगाहरू, सुकेको दाउरा। मैले चाहिँ यहाँ राखिदिएँ, भाइले चाहिँ तल लगाएको, यो चाहिँ पोल्नु पऱ्यो भनेर भरेतिर मम्मी र बुनु चाहिँ पछाडि आउनुहुँदैछ।
मेरो डाबर हेर्नु त मम्मी त्यहाँ कस्तो।
बाटोमा तेर्सोमा आउँदा झर होला।
के हो?
केमा बोकेको त्यो?
यहाँ चाहिँ मम्मीले काट्नुहुँदैछ दाउरा। अघि माथिमा मैले तानेर लिएको थिएँ, सुकेको छ यो दाउरा त रुखमा झुन्डिराखेको, मजाले बल्छ। प्लेन बिन्ता म र बिन्ता राई चाहिँ अब यहाँ तल्लो कालमा हामी चाहिँ आगो फुक्नु जानु लागेको।
ए
यहाँ अलिकति डोर सल्काउँछ। अस्ति नै बिन्ता राई ए अन्जाइले उखालेको थियो नि त, अनि त्यो चाहिँ सुकिसकेको छ। अनि त्यो चाहिँ हामी अब जाँदैछौँ जलाउनलाई।
याहु भयो भयो, तपाईँ गर्नुहुन्छ।
लु लान चप्पल आऊ ल, अनि आऊ ल, स्ट्यान्ड ओ त स्ट्यान्ड बनेर आऊ ल।
दिदी एउटा देखाइदिउँ, एउटा कि राम्रो छ तपाईँ गाडीको कि
के खै
भुटीको रहेछ।
हामी नयाँ भर्खर जाने नजाने हो भोलि होइन,
नजाने अन्जे, नजाने, तपाईँ त जानु।
बुनु त स्ट्यान्ड लिएर आऊ,
यो
म त जाने नि।
स्ट्यान्ड लिएर आऊ ल। आऊ है, आलु आएको हुनु भाइ। ऊ त गोठकोले त भाइले चाहिँ ऊहरू
दिदी,
के दिदी दिदी तँलाई चाहिँ
दिदी चाहिएन त।
चुप
यो अन्जे चाहिँ जब मात्र लाग्छ कि। दिदी मैले एउटा केक हिजो गरेको कि होइन, ए होइन कि दिदी, म पनि आउँछु है। म पनि ठिक प्लास्टिक हजुर,
लिएन प्लास्टिक प्लास्टिक खै त मरि त गयो त नि।
प्लास्टिक कागज पनि चाहिन्छ भने मलाई भन्नु ल। यहाँ छ नि कागज, कागज, कागज पनि, कागज दिदी नै कागज चाहिन्छ, चाहिँदैन हजुर। आगो कहाँ बल्दैछ?
अब बलेको छैन, अब यसले गर्ने फुक्ने यसले
हो, कागजले हुन्छ त,
हुँदै छैन त्यही त।
प्लास्टिक अर्को पनि लिएर ल
बस्नु फेरि घरको चाहिन्छ घरमै।
हुन्छ। मामा ए
लडेर झन् मर्न ए
यो अन्जे त को बलो ए बलो बलो याहु, अब त आगो ताप्ने उहु याहु। दिदी
दाइ भात खाएको एक घन्टा भएको छैन, भात खान थाल्दैछ।
मलाई आलु छिटो खानु मन लागिसक्यो क्या,
के भयो माथि भात काटिरहेको के भनेको?
खालि रिस उठाउँछ हौ, काम गर्ने पनि होइन चलाउने पनि होइन, अनि आफै हल्ला गर्छ।
म त जिस्काइदिएको पो त हौ, म चाहिँ जिस्काइदिएको। अन्जे अन्जे चोर।
मम्मीलाई अघि मैले एक ठाउँ बनाउनु भनेको होइन, पोल्ने भनेर
यो अन्जे चाहिँ के होइन, यो अन्जे खत्तम छ कि दुली मात्र लाग्छ त्यहाँ।
बलिसक्यो म यार बिहानदेखि।
ऐ
उता चाहिँ बिन्दा चाहिँ
लाग्यो त झन् मलाई लागेर उयो यहाँ चाहिँ सानो थियो। हामीले टिप्पी खाँदा खाँदा कस्तो हाँस उठ्थ्यो र।
यहाँ अन्जेराईले पनि ल्याउँदैछ चेसहरू। आलु लिएर आएको बिन्दाले कहाँ पोल्ने, डरिजान्छ होला त।
हजुर दुईटा उयो
यहाँ राखिराख न छेउमा हौ, यहाँ
गर्दैन। कति तातो हौ।
धेर छेउतिर नजाऊ, आगोको छेउतिर।
गोबर चाहिँ लिएर आएर हुन्छ, गोबर पो लिएर आउँछ।